Get ready with me. Hello, welcome to my million subscriber channel. र आज चाहिँ यो मेरो फर्स्ट टाइम होइन, सेकेन्ड हो कि थर्ड टाइम हो गेट रेडी विथ मी। मैले चाहिँ बिर्सिसकेँ मैले कतिवटा बनाएको थिएँ भनेर। सबैभन्दा सुरुमा चाहिँ मैले लगाएँ जिभेदाको मोइस्चराइजर, किनभने मसँग चाहिँ फेस सिरमहरू केही पनि नरहेकोले मैले चाहिँ सबैभन्दा सुरुमै मोइस्चराइजर लगाएँ। र यो मोइस्चराइजरको थिकनेसदेखि लिएर कन्सिस्टेन्सी एकदमै राम्रो रहेको छ र मेरो जस्तो ड्राई स्किनको लागि चाहिँ यो पर्फेक्ट हो कि। यो यस्तो मौसम छ नि, यति हावा चल्दा बित्तिकै अनुहार जो ओठहरू सबै ड्राई हुने मौसममा यो जिभेदाको मोइस्चराइजर एकदमै राम्रो छ। यसको फ्रेग्रेन्स पनि कस्तो राम्रो कि यो फर्स्ट टाइमै मैले यस्तो रुचाएको छु नि। त्यसपछि सनस्क्रिन पनि मैले यसैको किन्ने भनेर सोचेको छु, तर मसँग चाहिँ यो डट एन्ड कीको सनस्क्रिन छ, यो चाहिँ सकिएको छैन, त्यही भएर मैले चाहिँ अझैसम्म यही युज गरेको छु। र यसको पनि राम्रो छ, थिकनेसदेखि लिएर हरेक कुरा राम्रो छ। जति पनि मजाले अनुहारमा आफूलाई जति पनि चाहिन्छ त्यो लगाएपछि एउटा पनि त्यो व्हाइट सेन्स हो कि व्हाइट डटहरू के के हुन्छ नि, त्यो केही पनि बस्दैन कि, सेतो केही पनि हुँदैन अनुहारमा, मजाले एब्जर्ब गर्छ कि फेसले। अनि यो चाहिँ कसको लागि युजफुल हुन्छ भने म जस्तोलाई कि जो धेरै मेकअप गर्न नखोज्ने अनि नजान्ने पनि, यही सनस्क्रिन लायो, मोइस्चराइजर लायो अनि हिँड्यो, त्यस्तो खालको म छु। त्यही भएर म जस्तो कोही हुनुहुन्छ भने हजुरहरूको लागि चाहिँ डट एन्ड कीको यो सनस्क्रिन चाहिँ एकदमै बेस्ट हुन्छ, किनभने फाउन्डेसन लाउनु पर्दैन, यो सनस्क्रिन लाएर पुग्छ कि। अनि यति सनस्क्रिन लाएँ, मोइस्चराइजर लगाएँ, त्यसपछि लगाएँ मैले लिप लाइनर। अनि मैले चाहिँ यो लिपस्टिक चाहिँ, लिपस्टिक होइन, लिपस्टिक चाहिँ ग्लस होला भनेर किनेको थिएँ, तर अनफर्चुनेटली यो चाहिँ ग्लस होइन छ। मैले रातिमा किनेको थिएँ अनि यो चाहिँ मलाई ठगियो कि म आफै ठगिएको नि। अनि त्यसपछि यो ब्लस हेर्नु न, मैले यो ब्लस किनेको 2 वर्ष भइसक्यो, अझैसम्म पनि कति धेरै छ कि, यति थोरै डट लायो भने पनि मजाले पुग्छ। अनि यो मैले त्यतिखेर किनेको थिएँ जतिखेर यो सुरुमा निस्किएको थियो कि, त्यही भएर यस्तो राम्रो परेको छ नि। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु न, मैले यति यति मात्र लगाएको तर पनि कति मजाले कति धेरै भएको कि। जो अझै राम्रोसँग पार्लर गर्न सक्नुहुन्छ, मेकअप गर्न जान्नेलाई त एकदम बेस्ट हुन्छ यो, कति वर्षसम्म टिक्छ कि, मेरै 2 वर्ष भइसक्यो भनेपछि। अनि मैले चाहिँ मस्करा चाहिँ मैले यो भल्युमको लगाएको छु। मैले चाहिँ योभन्दा अगाडि चाहिँ कुनै पनि यस्तो ब्रान्डहरू होइन यस्तो हेरेर मैले मस्करा लगाउँथेन। यो चाहिँ मैले टिकटकमा एकदमै धेरै देखेको भएर राम्रो आउँछ, राम्रो छ, यसले परेला पनि मजाले देखाउँछ भनेपछि यसो ट्राई गरौँ न भनेर मैले किनेको थिएँ। अनि मेरो चाहिँ गेट रेडी विथ मी भइसक्यो। यति हो मैले लगाउने भनेको, मैले लगाउन जानेकै यति हो, योभन्दा धेरै प्रडक्ट पनि मसँग छैन। अब पैसा भयो भने चाहिँ मैले किन्ने भन्ने सोचेको छु। यदि कसैलाई मेरो माया लाग्छ भने गिफ्ट गर्न सक्नुहुन्छ, मैले चाहिँ खुसी खुसी गिफ्ट लिन तयार छु। र यति हो मेरो ड्रेसअप, हेर्न सक्नुहुन्छ, यति नै हो। मेरो ब्यागमा पनि खासै केही पनि छैन। अनि यो चाहिँ हो मेरो चस्मा, चस्मा मास्क लाएर जाने हो कि, आफूले लगाउने हो सनस्क्रिन मोइस्चराइजर के के लगाउने हो, तर सबै अनुहार फेरि ढाकेर हिँड्ने हो कि। यस्तो घाम छ नि बुटोलमा, तराईकोले घामले त मार्छ कि हामीलाई, त्यही भएर। ल गाइज, यति नै हो आजको भिडियो। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। बाई।